मिनासान कोनिचिवा नमस्ते। आज हामी लेसन 1 को खाइवा पढौँ। लेसन 1 लाई दाई इखा भनिन्छ। लेसन 1 को खाइवामा तपाईलाई स्वागत छ। खाइवा भनेको कुराकानी गर्नुलाई खाइवा भनिन्छ। दुईभन्दा बढी व्यक्तिहरू कुराकानी गर्नुलाई खाइवा भनिन्छ। खाइवा भनेको कुराकानी, कन्भर्सेसनलाई खाइवा भनिन्छ। यो खाइवाको चित्रमा तीनजना व्यक्ति हुनुहुन्छ। एकजनाको नाम छ सातो छ, अर्कोजनाको नाम छ यामादा छ, त्यसपछि अर्को व्यक्तिको नाम छ मिरा छ। अब यो तीनजना व्यक्तिहरू चाहिँ कुराकानी गर्दै हुनुहुन्छ। यसरी कुराकानी भनेको दुईभन्दा बढी व्यक्तिहरू बीच यसरी कुराकानी गर्नुलाई खाइवा भनिन्छ। चित्रमा चाहिँ तीनजना व्यक्तिहरू कुराकानी गर्दै हुनुहुन्छ। दुईभन्दा बढी व्यक्तिहरू यसरी कुराकानी गर्नुलाई खाइवा भनिन्छ। खाइवाको टपिक छ हाजिमे मासिते। हाजिमे मासिते भनेको यो ग्रेटिङ हो, अभिवादन हो। हाजिमे मासितेको प्रयोग चाहिँ हामीले आफ्नो परिचय दिँदा, हामीले पहिलोपटक भेटेको व्यक्तिसँग हामीले आफ्नो परिचय दिँदा सुरुमा हाजिमे मासिते भन्ने, त्यसपछि आफ्नो नाम भन्नुपर्छ, आफ्नो परिचय दिनुपर्छ। यो हाजिमे मासितेको प्रयोग पहिलोपटक भेटेको व्यक्तिसँग मात्र प्रयोग गरिन्छ। पहिलोपटक भेटेको व्यक्तिसँग आफ्नो परिचय दिँदा सुरुमा हाजिमे मासिते भन्ने, त्यसपछि आफ्नो परिचय दिनुपर्छ, आफ्नो नाम भन्नुपर्छ। सुरुमा हाजिमे मासिते भन्ने, त्यसपछि मात्र आफ्नो परिचय दिनुपर्छ। यो हाजिमे मासितेको प्रयोग चाहिँ यसरी पहिलोपटक भेटेको व्यक्तिसँग मात्र प्रयोग गरिन्छ। अब हामी खाइवा पढौँ। खाइवाको टपिक छ हाजिमे मासिते। हाजिमे मासितेको प्रयोग चाहिँ यो पहिलोपटक भेटेको व्यक्तिसँग परिचय दिँदा, आफ्नो परिचय दिँदा सुरुमा हाजिमे मासिते भनिन्छ। हाजिमे मासिते भनेको यो अभिवादन हो, ग्रिटिङ हो। यो खाइवामा सुरुमा सातौजीले भन्दै हुन्छ। सातौजीले भन्नुहुन्छ ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको गुड मर्निङ भनेको हो। जापानमा चाहिँ यसरी बिहानको समयमा गुड मर्निङ भन्दा ओहायो गोजाइमास भनिन्छ। बिहानको समयमा यसरी 12 बजेसम्मको समयमा गुड मर्निङ भन्दा ओहायो गोजाइमास भनिन्छ भने 12 बजेदेखि उता 12 बजे दिउँसोको समयमा चाहिँ गुड आफ्टरनुन भन्दा कोनिचिवा भनिन्छ। ओहायो गोजाइमास भनेको गुड मर्निङ भनेको नेपालीमा चाहिँ शुभ प्रभात, शुभ बिहानी भने जस्तै जापानिजमा चाहिँ गुड मर्निङ भन्दा ओहायो गोजाइमास भनिन्छ। सातौजीले ओहायो गोजाइमास भन्नुभयो, गुड मर्निङ भन्नुभयो। कसलाई भन्नुभयो भने यामादाजीलाई भन्नुभयो। अब यामादाजीले भन्नुहुन्छ ओहायो गोजाइमास। यामादाजीले पनि गुड मर्निङ भन्नुभयो। त्यसपछि फेरि यामादाजीले भन्नुहुन्छ सातौसान कोचिरवा माइकुमिरा सान्देश। सातौसान भनेको सातौजीलाई भन्दै हुन्छ। सातौजी कोचिरवा माइकुमिरा सान्देश भनेको कोचिरवा माइकुमिरा सान्देश भनेको सातौजी उहाँ चाहिँ माइकुमिराजी हो भन्दै हुन्छ। यामादाजीले माइकुमिरालाई देखाएर, अब यामादाजीले यति भनिसकेपछि त्यसपछि मिराजीले भन्नुहुन्छ हाजिमे मासिते। हाजिमे मासिते भनेको चाहिँ अब यो मिराजीले चाहिँ सातौजीलाई पहिलोपटक भेटेको हुनाले सुरुमा हाजिमे मासिते भन्नुभयो। यो हाजिमे मासिते चाहिँ अब आफ्नो परिचय दिँदा सुरुमा हाजिमे मासिते भन्ने, त्यसपछि आफ्नो परिचय दिनुपर्छ। मिराजीले सुरुमा हाजिमे मासिते भन्नुभयो। यो अभिवादन गर्नुभएको सातौजीलाई। यसरी पहिलोपटक भेटेको व्यक्तिलाई अभिवादन गर्दा हाजिमे मासिते भनिन्छ। त्यसपछि मिराजीले भन्नुहुन्छ माइकुमिरा देश भन्नुभयो। मिराजीले माइकुमिरा देश भन्नुभयो। माइकुमिरा देश भनेको म चाहिँ माइकुमिरा हो भनेको। त्यसपछि मिराजीले भन्नुहुन्छ अमेरिका खारा किमासिता भन्नुभयो। अमेरिका खारा किमासिता भनेको अमेरिकाबाट आएको भन्नुभयो। दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो भनेको। यसरी मिराजीले चाहिँ सातौजीलाई पहिलोपटक भेटेको हुनाले यसरी मिराजीले चाहिँ आफ्नो परिचय दिँदा सुरुमा यसरी पहिलोपटक भेटेको व्यक्तिलाई आफ्नो परिचय दिँदा सुरुमा हाजिमे मासिते भन्ने। त्यसपछि फेरि सातौजीले भन्नुहुन्छ सातौकैको देश। सातौकैको देश भनेको सातौकैको हो भन्नुभयो।
यो सातोजीको नाम चाहिँ सातो केइको रहेछ। सातोजीले भन्नुहुन्छ मेरो नाम सातो केइको हो भन्नुभयो। उहाँ चाहिँ सातो केइको हो। त्यसपछि फेरि सातोजीले भन्नुहुन्छ दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो भनेको। यसरी हामीले पनि जापानिजहरूसँग आफ्नो परिचय दिँदा हामीले पहिलोपटक भेटेको व्यक्तिसँग हामीले परिचय दिँदैछौँ भने, परिचय गर्दैछौँ भने हामीले सुरुमा हाजिमे मासिते भन्ने, त्यसपछि आफ्नो नाम भन्ने। जापानमा चाहिँ आफ्नो नामभन्दा सुरुमा थर भन्छन्, त्यसपछि नाम भन्छन्। हाम्रो नेपालमा चाहिँ हामीले हाम्रो परिचय दिँदा हाम्रो नामभन्दा हामी फर्स्टमा सुरुमा नाम भन्छौँ, त्यसपछि हाम्रो थर भन्छौँ भने जापानमा चाहिँ सुरुमा थर भन्छन्, त्यसपछि नाम भन्छन्। त्यसैले हामीले पनि जापानिजहरूसँग हाम्रो परिचय गर्दैछौँ भने हाम्रो नामभन्दा सुरुमा थर भन्ने, त्यसपछि नाम भन्नुपर्छ। त्यसपछि अब हामी कहाँबाट आएको, नेपालबाट आएको भन्दा नेपारू खारा किमासिता भन्नुपर्छ। त्यसपछि दौजो योरोसिकु ओनेगाइसिमास भन्नुपर्छ, भेटेर खुसी लाग्यो भनेको। हामीले पनि हाम्रो परिचय दिँदा हामीले पनि यसरी नै सुरुमा हाजिमे मासिते भन्ने, त्यसपछि नाम भन्ने, त्यसपछि अब कहाँबाट आएको, नेपालबाट आएको भन्दा हामीले यसरी नै नेपारू खारा किमासिता भन्ने, त्यसपछि लास्टमा दौजो योरोसिकु भन्नुपर्छ। हामीले लास्टमा दौजो योरोसिकु भन्नुपर्छ। यो दौजो योरोसिकु भनेको चाहिँ भेटेर खुसी लाग्यो भनेको। यो दौजो योरोसिकुमा ओनेगाइसिमास थपेर पनि भन्न सकिन्छ, दौजो योरोसिकु ओनेगाइसिमास पनि भन्न सकिन्छ। यसरी यो लेसन 1 को काइवामा चाहिँ यसरी पहिलो पटक भेटेको व्यक्तिसँग आफ्नो परिचय दिन सिकाएको छ। हामीले पनि आफ्नो परिचय दिँदा हामीले यसरी नै भन्नुपर्छ।
सातोजीले भन्नुहुन्छ ओहायो गोजाइमास भन्नुभयो। ओहायो गोजाइमास भनेको गुड मर्निङ भनेको हो। त्यसपछि यामादाजीले भन्दै हुनुहुन्छ ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको गुड मर्निङ भन्नुभयो। यामादाजीले पनि गुड मर्निङ भन्नुभयो। त्यसपछि फेरि यामादाजीले भन्दै हुनुहुन्छ सातोसान कोचिरावा माइकु मिरा सान्देश भनेको सातोजी उहाँ चाहिँ माइकु मिराजी हो भन्दै हुनुहुन्छ। यामादाजीले चाहिँ सातोजीलाई भन्दै हुनुहुन्छ उहाँ व्यक्ति चाहिँ माइकु मिराजी हो भन्दै हुनुहुन्छ। त्यसपछि मिराजीले भन्नुहुन्छ, मिराजीले आफ्नो परिचय दिँदै हुनुहुन्छ सातोजीलाई हाजिमे मासिते माइकु मिरा देश अमेरिका खारा किमासिता दौजो योरोसिकु भनेको माइकु मिरा देश माइकु मिरा हो भन्नुभयो। यो मिराजीको पुरा नाम चाहिँ माइकु मिरा रहेछ। मेरो नाम माइकु मिरा हो भनेको। अमेरिका खारा किमासिता भनेको अमेरिकाबाट आएको भन्नुभयो। यो मिराजी चाहिँ अमेरिकाबाट आउनुभएको रहेछ। त्यसपछि फेरि मिराजीले भन्नुहुन्छ दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो भनेको। मिराजीले यति भनिसकेपछि सातोजीले भन्नुहुन्छ सातो केइको देश दौजो योरोसिकु भन्नुभयो। सातोजीले सातो केइको देश भनेको सातो केइको हो। यो सातोजीको नाम चाहिँ सातो केइको रहेछ। दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो भन्नुभयो सातोजीले मिराजीलाई।